आज चाहिँ म तपाईहरुलाई ईलाममा रहेको पाथिभरा मन्दिर लिएर जाँदैछु, जसलाई सानो पाथिभराको नामले पनि चिनिन्छ भने ताप्लेजुङमा रहेको मन्दिर र ईलाममा रहेको मन्दिरलाई चाहिँ दिदीबहिनीको रूपमा पनि मानिन्छ। तपाईले देख्न सक्नुहुन्छ ईलाम चाहिँ कन्याम जाने क्रममा यो तपाईको यो मेन हाइवेसँगै रहेको छ र यहाँ पहिला चाहिँ यहाँनिर तल गणेशको चाहिँ पूजा गरेर अनि त्यसपछि माथि मन्दिर गइन्छ र त्यस कारणले हामी पहिला चाहिँ गणेश मन्दिरतर्फ आइरहेका छौँ र अब यहाँ दर्शन गरेर अनि पाथिभरा मन्दिर चाहिँ चढ्नेछौँ। लगभग लगभग यो बिर्तामोडबाट 20 किलोमिटरको डिस्टेन्समा रहेको यो मेची राजमार्ग अब सजिलै अब पहुँचयोग्य पनि रहेको छ हैन। र यो कोलबुङ गाविसको दक्षिण पूर्वमा रहेको हंस पोखरीमा अवस्थित रहेको छ। अहिले हामी मन्दिरभित्र बाहिर पूजा गरिसकेपछि अनि पाथिभरा मन्दिरतर्फ चाहिँ अगाडि लाग्नेछौँ र त्यहाँ अगाडि तपाईँले यो पूजा गरिसके बाहिर त्यहाँनिर हंस पोखरी पनि देख्न सक्नुहुन्छ। र अब यो ईलाम कन्यामको एउटा छेउछाउको दृश्य नै एकदमै उत्कृष्ट चाहिँ पद यात्राको लागि गन्तव्य स्थल पनि रहेको छ।
सर्वाङ्गी हरिचन्दनं शुभवत दीर्घजीवी भव। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतनुत मनुष्यो मत्प्रसादेन भविष्यति न संशय।
अगाडि देखिरहनु भएको तपाईँहरूले जुन चाहिँ हंस पोखरी रहेको छ र अब यसैबाट चाहिँ हामी चाहिँ पाथिभरा मन्दिर हाँसहरू तपाईँले देख्न सक्नुहुन्छ आरामले सैर गरिरहेको अवस्थामा। र अब हामी यहीँबाट चाहिँ पाथिभरा मन्दिरको लागि चाहिँ पदयात्राको लागि अगाडि बढ्नेछौँ र यहाँ दुईवटा जाने बाटाहरू छन्, एउटा जाने एउटा आउने फर्कने, यो बाटो पनि जान सकिन्छ, उताबाट अर्को बाटो छ त्यो बाटो पनि जान सक्नुहुन्छ भने मन्दिर चढ्नलाई चाहिँ लगभग लगभग 1040वटा चाहिँ पाइलाहरू रहेका छन्। त्यो पाथिभरा देवी चाहिँ अब एउटा पवित्र तीर्थस्थल पनि रहेको छ यो ईलामको पाथिभरा। र हामी गन्तव्यको लागि चाहिँ अगाडि बढ्नेछौँ र पहिलो यो विश्राम स्थल रहेको छ। यहाँ विश्राम गरेर बिस्तारै तपाईँ उकालो चढेर मन्दिर पुग्न बिस्तारै चढ्नुभयो भने पनि लगभग लगभग 30-35 मिनटको हाराहारीमा पुग्नुहुनेछ माथि। पाथिभरा मन्दिर आउनुभयो होइन, अब भ्रमण गरिसकेपछि भने चाहिँ नजिकै रहेको कुटीडाँडा बजारको पनि भ्रमण गर्न सकिन्छ, जहाँ तरकारी, घिउ, छुर्पी, अगुवारे खुर्सानी जस्ता विभिन्न स्थानीय उत्पादनहरू पनि पाइन्छ होइन। त्यही भएर मन्दिरबाट फर्किँदा पनि तपाईँहरू त्यहाँ पस्न सकिन्छ भने मन्दिर एउटा सांस्कृतिक महत्त्वको चाहिँ अलावा वरपरको क्षेत्र कञ्चनजङ्घा पर्वत होइन श्रृङ्खलाको सुन्दर दृश्य पनि प्रदान गर्न सकिन्छ भने बाटोमा रहेको हरियालीयुक्त वनका वन्यजन्तु, चराचुरुङ्गी, फुल आदिको विविधता त यसै पनि छँदै नै छ होइन। र यसले मन्दिरको जाने चाहिँ यात्रालाई झन् स्वर्णिम आनन्द दिने गर्छ। मैले अघि नै भनिहालेँ तपाईँहरूलाई यो खुड्किलो चाहिँ 1040वटा खुड्किलाहरू चाहिँ रहेका छन्। अब पूर्वी भूभागको अवस्थित पवित्र यो पहाडहरू, पहाडी खोला, घना प्राकृतिक वन, पवित्र स्थलहरूको भूमि ईलाम रहेको र जुन चिया बगान र यसको अनौठो संस्कृति वरिपरि रहेको सम्पदाहरूले पनि प्रसिद्ध रहेको छ हैन। र यो ईलामको प्रसिद्ध धार्मिक स्थलमध्ये एक सानो पाथिभरा मन्दिर हो, जसलाई चाहिँ अब ताप्लेजुङ पाथिभराको अघि नै भनिहाले दिदीबहिनीको रूपमा पनि मानिन्छ र चाहिँ ईलामको मन्दिरलाई कान्छी भनिन्छ। त्यसैले यसको नाम अगाडिको नाम चाहिँ सानो पाथिभरा रहेको छ भने ताप्लेजुङ जिल्ला पनि सोही प्रान्तमा यही प्रान्तमा पर्ने र फिदिम सडकबाट सजिलै पुग्न सक्ने भएकाले यहाँ दर्शन गरेपछि मानिसहरूले अर्को दिन ताप्लेजुङ पाथिभराको मन्दिरको दर्शन गर्ने सम्भावना चाहिँ बढी रहेको छ। चारैतिर तपाईँहरूले देख्न सक्नुहुन्छ हैन, हरियाली रहेको छ हैन, बाटो पनि राम्रो नै रहेको छ। लगभग लगभग 30 मिनट 35 मिनट अब 40 मिनट तपाईँ बिस्तारै जानुभयो भने पनि उकालो चाहिँ उकालो नै रहेको छ भने आनन्दसँग पुग्न सकिन्छ। हामी चाहिँ लगभग लगभग मन्दिर क्षेत्र आइपुग्न लागिसकेको अवस्था चाहिँ रहेको छ हैन। तपाईहरुले तलैबाटै पूजाको सामग्री किनेर ल्याउनु भन्दा पनि यहीँ माथि पनि टन्नै चाहिँ स्टलहरू रहेको छ हैन, यहीँबाट पनि लिन सक्नुहुन्छ हैन। झोला बोकेर आउँदा अलिकति अप्ठ्यारो लाग्दैन, घरैबाट लिएर आउनु भएको छ भने त झनै राम्रो भइहाल्यो। अब पाथिभरा मन्दिरमा चाहिँ अब आफ्नो विश्वासका साथ आउने भक्तजनहरूले आफ्नो इच्छा पुरा गर्ने भनिएको पनि बुझिएको छ भने सफा हृदयले चाहिँ अब सङ्कल्पहरू गर्दा हैन, भाकलहरू गर्दा चाहिँ राम्रो हुने, हिन्दू बौद्ध धर्म दुवैको देवताप्रति चाहिँ ठुलो आस्था र सम्मान रहेको र पूर्व राजाका परिवार सदस्यहरूले पनि यस देवीको पूजा गर्ने गरेको भने पनि बुझिन्छ। र देवीलाई प्रसन्न पार्न आगन्तुकहरूले चाहिँ अब पशुको बलि हैन, सुन चाँदीहरू चढाउने गरेको पनि बुझिएको छ भने पाथिभरा देवीको आफ्नो भाकलले गरेको चाहिँ इच्छा पुरा गर्ने भनिएको पनि बुझिन्छ हैन। र मन्दिर वरपर चाहिँ बाँदरले चाहिँ अत्याधिक बढी सताउने रहेछ यहाँ चाहिँ हैन। दुई चारवटा चार पाँचवटा कुकुरहरू पनि पालिएको रहेछ हैन, बाँदर धपाउन भनेर। मान्छेहरू पनि चाहिँ गुलेली लिएर चाहिँ बसिरहनु पर्ने, बाँदरले अत्याधिक बढी चाहिँ दुःख दिएको चाहिँ मैले यहाँनिर चाहिँ पाएँ हैन। र यो जुन ठुलो मन्दिर छ त्यहाँभित्र चाहिँ अब फोटो खिच्न गर्न चाहिँ अलिकति वञ्चित गरिएको छ भने बाहिर वरपर तपाईँले पूजा गर्न सक्नुहुन्छ। साइडमा गणेश मन्दिर रहेको छ हैन, त्यहाँ विभिन्न बाहिर देवीको ठुलो मूर्ति पनि राखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको ठ्याक्कै पछाडिपट्टि चाहिँ अगरबत्तीहरू धुपहरू बाल्न भनेर छुट्टै ठाउँ रहेको छ र तपाईँले मन्दिरभित्र रहेर गएर आरामले पूजा गर्न सक्ने चाहिँ स्थिति रहेको छ। र तपाईँले देख्न सक्नुहुन्छ यो गणेश मन्दिर रहेको छ उतापट्टि। यता पाथिभरा देवीको पूजा गरिसकेपछि पनि तपाईँले ठ्याक्कै अपोजिट चाहिँ शिवको मन्दिर पनि देख्न सक्नुहुन्छ होइन। त्यहाँ गएर पनि पूजा गरेर जाने क्रममा चाहिँ छु म। हेर्नु तपाईँहरू देख्नुहुन्छ त्यहाँ कुकुरहरू राखेको छ। यसले चाहिँ बाँदर धपाउनको लागि चाहिँ अति नै उत्कृष्ट भूमिका निर्वाह गरेको देखेँ मैले चाहिँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ बाँदरहरू आइरहेको।
यिनीहरूले त नरिवल टिप्दै जाँदो रहेछ।
धार्मिकप्रति महत्त्व आस्था हुनेहरू त अवश्य नै बुझ्न सक्नुहुन्छ। यहाँ एकजना दिदीलाई चाहिँ त्यो देवी चढिरहेको थियो होइन, अनि चिच्याइरहनु भएको थियो। पुजारी बाबाले चाहिँ पानी त्यो मन्त्र चाहिँ छर्केपछि एकछिनको लागि शान्त हुनुभएको अवस्था चाहिँ मैले देखेँ होइन। त्यही भएर पनि भन्छु मन्दिरहरूको एउटा आस्था छुट्टै छ, शक्ति छुट्टै छ होइन। अब विश्वास गर्ने नगर्ने त्यो आफ्नो आफ्नो कुराहरू हो। र तपाईँहरू पनि चाहिँ आएर इलामहरू पूर्वहरू घुम्न आउने क्रममा चाहिँ 30-35 मिनटको एउटा यात्रामा रहेको यो पाथिभरा, सानो पाथिभरा मन्दिर आएर दर्शन गर्नुहुन चाहिँ अनुरोध गर्दछु। देख्न सक्नुहुन्छ तपाईँहरूले यो बाँदर त्यहाँ माथि बसेर र मान्छेको एकदम धेरै लुच्ने होइन, चाहिँ सामानहरू बोकेर दौडिने चाहिँ यति धेरै दुःख दिइरहेको पाइन्छ होइन। यति धेरै सुरक्षाको लागि भनेर त्यो दुई तिनजना मान्छे नै बस्नुभएको रहेछ, तर पनि अत्याधिक धेरै दुःख दिइरहेको पाएँ होइन। मन्दिरको आरामसँग दर्शन गरिएको अवस्था रहेको छ।
ईलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर 2 बाट हुनुहुन्छ वाङदी भुटियाज्यू र उहाँको समस्त परिवारले माताको चरण कमलमा 505 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। वाङदी भुटिया र उहाँको समस्त परिवारको सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्दछौँ। जय माता दी।
म चाहिँ अब यहाँबाट चाहिँ फर्किन लाग्दैछु र दुईवटा बाटोहरू छ, तपाईँ देब्रेपट्टि साइडबाट पनि बाटो पनि जान सकिन्छ भने म चाहिँ अब अगाडिबाट तपाईँले अगाडि स्टलहरू देख्न सक्नुभएको होला होइन। यहाँ चाहिँ पाथिभरा मन्दिरको भ्रमणको सम्झनाको रूपमा किन्न सक्ने साना स्मृतिका केही प्रदर्शन चिन्हहरू होइन हरू रहेका छन्। तपाईँहरूले त्यहाँबाट पनि लिन सक्नुहुन्छ। र म चाहिँ अब फर्किने क्रममा छु र तपाईँहरू पनि आएर अवश्य पनि पाथिभरा माताको दर्शन गर्नुहोला होइन। टाढा टाढाबाट अब गर्न नसक्नेले पनि देश विदेशमा रहनुभएको छ भने पनि भिडियोबाट मार्फत पनि दर्शन गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु र आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूसम्म उपस्थित हुने नै छु। र च्यानल नयाँ नयाँ भएकोले सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र केही कमी कमजोरी भएदेखि कमेन्ट मार्फत जानकारी गराउनु हुन एकदमै अनुरोध गर्दछु।